म 13 तारिक सिलगढीबाट आउँदै थिएँ देवरलाई लिएर हस्पिटलबाट। अक्सिमिटरको जरुरत थियो हामीलाई। अक्सिमिटरको लागि हामीले मादारीहाट बिडिओ अफिसको छेउमा गाडी रोक्यौँ। रोकेर चाहिँ मेरो सिस्टर इन ल उतापट्टि जानुभयो अक्सिमिटर किन्नुको लागि। त्यो टाइममा एकछिनमा एउटा मातेको मान्छे आएर मलाई दैलो ढकढकायो। मैले दैलो ढकढकाउँदाखेरि भने त्यो केटी किन उतापट्टि कुदेर गयो त? मैले भने अक्सिमिटर लिनु गएको, अक्सिमिटर लिनु गएको भन्दाखेरि उसले दैलो हट्टैसँग यसरी तानेर मलाई बाहिर तान्नु खोज्यो। म प्रेग्नेन्ट थिएँ, म लड्छु भनेर मैले सोचेँ म आफै बरु उत्रेर स्टेबल हुन्छु भनेर म जुत्ता पनि लगाउने टाइम पाएन। म खाली खुट्टा बाहिर उभिएपछि उसले मेरो मुखमा धमाधम सिगरेटको धुवाँ फ्याँक्नु थाल्यो। मैले भने मलाई तकलिफ हुँदैछ, सिगरेटको धुवाँ नफ्याँक्नुहोस्। त्यति बेला चाहिँ उसले मलाई ढेकालेर फेरि पोल्नु जस्तो आयो। त्यही टाइममा फेरि अझै एउटा मान्छे आयो, आएर चाहिँ उसले दैलो समात्नु थाल्यो। दैलो समातेर चाहिँ मलाई भन्दैछ तपाईँ के नेपाली हो, नेपाली हो? मैले भने तपाईँलाई ल्याङ्ग्वेज चाहिँ के मतलब छ, तपाईँलाई कुन ल्याङ्ग्वेजमा बात गर्नुहुन्छ भन्नुहोस्, म त्यही ल्याङ्ग्वेजमा बात गर्छु, तर म के कास्ट हो त्यसले के मतलब छ भन्दाखेरि फेरि त्यो अर्को जो फर्स्ट आएको मान्छेले चाहिँ मलाई फेरि मुखमा धुवा फ्याँक्नु थाल्यो।
के नाम थियो त्यो मान्छेको?
त्यो मान्छेको नाम त म त त्यति साह्रो चिन्दिनँ, गौतम।
गौतम र अर्को एकजना नाम एफआइआरमा छ।
हजुर, अझै एउटा एफआइआरमा नाम छ विजय दास अरे। अन्त गौतम दासले चाहिँ हजुर, गौतम दासले चाहिँ मलाई हातले ढेकालेर चाहिँ मैले जब भने कि सिगरेट फ्याँक्नुहोस् न, म तपाईँलाई पिट्छु भन्दाखेरि चाहिँ उसले मलाई हातले घेचारेर फ्याँक्दिनँ भन्दै सिगरेटले फेरि पोल्नु।
त्यसले हात पनि लगाएको थियो तपाईँलाई?
यस्तो यो टाइपको घटना चाहिँ 4-5 पल्ट मसित भयो। त्यहाँबाट मैले आफ्नो फादर इन लको नाम भने, मेरो ससुराको नाम। त्यसको बादमा ससुराको नाम भन्दाखेरि पनि मलाई जानु दिएन। त्यो अर्को मान्छेले चाहिँ जब मैले केही नहुँदाखेरि चाहिँ बहिनीले जब देख्यो कि के हुँदैछ भाउजूसँग, यति मान्छे किन भिड छ भनेर नन्द कुदेर आउँदाखेरि चाहिँ मैले भने तिमी गाडीमा बस, बरु हामी जाउँ, हामीलाई घरमा अक्सिमिटर पुऱ्याउनु ढिलो हुँदै थियो, भाइ पुरा सिरियस कन्डिसनमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ त्यो मान्छेले समातेर, जो सेकेन्ड टाइममा आएको मान्छेले चाहिँ समातेर चाहिँ दैलो मतलब यसरी दैलोले मलाई ठेल्नु खोज्दैछ, मेरो खुट्टामा पनि चोट लाग्यो। त्यसको बाद पनि जब बहिनीले फोटो खिचेर भिडियो बनाउनु थाल्यो, अन्त चाहिँ त्यो मान्छेले फेरि मलाई कुदाएर एकदम गलीसम्म लिएर गएको।
र यहाँ भानुभक्त सांस्कृतिक सङ्घ मादारीहाट पिएस कमिटीका सदस्यहरू हुनुहुन्छ र उहाँहरू पनि यो घटनालाई लिएर सिरियसली आउनुभएको रहेछ। यो संस्थाको माध्यमबाट तपाईँहरूले यहाँ थानामा के गर्नुभयो?
हामीले जस्तो सुन्ने बित्तिकै यो केसलाई हामीले थानामा ओसीसँग भेट गऱ्यौँ अनि उहाँलाई हामीले विवरण डिटेलमा जुन एफआइआर 15 तारिक भएको रहेछ त्यसको विषयमा हामीले के एक्सन लिनुभयो तपाईँहरूले, किनभने यो लेडिजको मामला हो, एउटा फिमेललाई यसरी 10 बजी 10:30 बजी मादारीहाट जस्तो यस्तो सानो जग्गामा हस्पिटलको छेउमा बिडिओ अफिसको छेउमा एक त लाइटहरू केही पनि थिएन अरे त्यहाँनिर, एउटा बहुत ठुलो एउटा समस्या हो त्यो। अन्धकारमा त्यहाँनिर गाडी पार्किङ गरेर डक्टरको त्यो अक्सिमिटरको लागि वेटिङ गर्दाखेरि त्यहाँनिर केटाहरू दुईजना आएर उसलाई छेडखानी गरेर धेरै मोलेस्टेसन जतिकै अब माने अब हातले छोएर धकेलेर उसलाई कुदाएर यस्तो माने सिचुएसन क्रिएट गर्दाखेरि हामी एकदमै मिन्स हामी भानुभक्त सङ्घको यसबाट अनि मेम्बर्सहरू जति पनि हामी यहाँ इकट्ठा भएको छौँ, झन्डै 100-200 जना हामी इकट्ठा भएको, यसमा कति लेडिजहरू त जानुभयो अहिले, तर हामी घोर निन्दा गर्छौँ यसको। हामीले थानालाई यहाँ ओसी बाबुलाई सबै नै मेटर डिस्क्लोज गरेको छौँ। अन्त यसको हामी इमिडिएट एक्सन हामीहरूलाई चाहिन्छ, एक्सन चाहिन्छ। हामी जेनरली हाम्रो अञ्जली बहिनीको लागि मात्रै होइन, हामी यहाँ मादारीहाटमा जति बसोबास गर्ने लेडिज फिमेल जति पनि छ सबैको लागि नै यो सेफगार्ड गर्नु चाहन्छौँ कि यस्तो रिपिटेसनमा यस्तो केस कहिले पनि।